यो रगत खेर गएको छैन, खेर जान दिने छैनौँ। शहीदका सपनाहरू पूरा गर्नेछौँ, घाइतेका सपनाहरू पूरा गर्नेछौँ। वर्तमान सरकारले जुन हिजो सम्बोधन गर्नुभयो यसमा हाम्रो केही कुराहरूमा सहमति छ, धन्यवाद दिन चाहन्छौँ र धेरै कुराहरूमा आपत्ति छ। आज यो अचम्म लाग्ला, प्रत्यक्ष निर्वाचित कार्यकारीका चुनावै हुँदैन त कसरी घोषणा गर्छस् भनेर धेरैजनाले सोधे पनि राख्नु भएको छ। धेरैजना युवाहरूमा निराशा पनि छाएको छ। धेरैजना नेपालीहरूमा यत्रो रगत यत्रो बलिदान खेर गयो कि भन्ने पनि एउटा चिन्ताको विषय बनेको छ। म सबैलाई यहीँबाट बाचा गरेर एकदम जोडले भन्न चाहन्छु, यो रगत खेर गएको छैन, खेर जान दिने छैनौँ। शहीदका सपनाहरू पूरा गर्नेछौँ, घाइतेका सपनाहरू पूरा गर्नेछौँ। हरेक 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 थोपा रगतको हामीले एक एक गरेर मूल्य तोक्नेछौँ। आजको यो सभा के का लागि किन गरियो भन्ने कुराहरूमा कसरी हुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु। जेन्जीका जुन मागहरू छन् सबैले सुन्नुहोला। सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, हजुरहरूले राम्रोसँग सुन्नु भएको छ। आज हजुरहरूलाई हामीले एउटा अल्टिमेसन दिन आएका छौँ। यति कार्तिक 14 गतेसम्म हजुरहरूले जेन्जीका माग पूरा गर्न सक्नु भएन, प्रत्यक्ष यो जुन हत्याराहरूलाई कारवाही गर्न सक्नु भएन, 40 साल यताका सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सक्नु भएन र जुन प्रदेश सभा अन्तरिम संविधान लेख्न सक्नु भएन, सकिन्छ भनेर हाम्रा वरिष्ठ अधिवक्ताज्यू, हाम्रो एसके सरदेखि लिएर दिनेश सरदेखि लिएर सबैजनाले भनिसक्नु भएको छ। यदि संविधान पुनर्लेखन गर्न सक्नु भएन, संविधान संशोधन गर्न सक्नुहुन्न, जेन्जीका माग पूरा गर्न सक्नुहुन्न र त्यो कुर्सीमा बसेर हजुरलाई मैले जस्ट 84को चुनाव 82मा गर्ने हो, जसो तसो 6 महिना यो देश त जानेर जाने हो भन्ने सोच्नु भएको छ भने आजै जानुहोस्, हामीलाई चाहिँदैन तपाईँ है। यो जेन्जीको रगत बगेको, आन्दोलन भएको सबै कुराहरू चाहिँ यही मागका लागि हो। देशमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर हो। अहिलेसम्म विभिन्न आन्दोलन भए, विभिन्न विद्रोह भए, त्यतिखेरसम्म हामी आएको थिएनौँ, अहिले हामी आएछौँ। कसले कारवाही गर्छ? हामीले गर्छौँ। तपाईँ गयो भने को आउँछ प्रधानमन्त्री? हामी आउँछौँ है। हामी प्रधानमन्त्री बस्छौँ, हामी गृहमन्त्री बस्छौँ। 3 दिनभित्र यो हत्यालाई कारवाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। 2-3 महिनाभित्र यिनीहरूको छानबिन भएन भने हामीले जे पनि गर्न तयार छौँ। अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हामी गर्छौँ। हामी नै लड्छौँ र हामी नै जित्छौँ। यति आत्मविश्वास सहित म यो प्रधानमन्त्री बन्नलाई पनि त केही गर्नु पर्यो नि त है। त कसरी गर्छस्, कसरी बन्छस् भन्नुभयो नि हामीले नै पुरा गर्छौँ, मै पुरा गर्छु यो कुराहरू होइन। मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, लड्नुपर्छ, सडकमा जानुपर्छ, हामी तयार छौँ। हामीलाई प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने रहर होइन। साथीहरूले केही भ्रम फैलाउन खोजिरहेका रहेछन् होइन, मन्त्री नपाएर होइन। आजै कारवाही गर भ्रष्टाचारीहरूलाई, आजै कारवाही गर हत्याराहरूलाई। हामी चुप लाएर बस्नेछौँ, हामी हाम्रो काम गर्छौँ, कपिल सर उहाँको काम गर्नुहुन्छ, देश बनाऊ, हामी तयार छौँ। तर जुन खुन बग्यो, जुन पशुपतिमा गएर हामीले दाह संस्कार दियौँ, अन्तिम समयसम्म हामीले उनीहरूलाई एउटा बाचा गरेको थियौँ।